जस्तो को को हुनुहुन्छ, सबै सामान हेर्ने तर लास्टमा एउटा पनि नकिन्ने? हजुर, welcome to my vlog. यो हो मेरो जिन्दगानीको केही भागहरू जसलाई म पछि सम्झेर हाँस्ने छु, किनभने म मलमा जाँदाखेरि सबै सामान हेर्छु, एकदम मान्छेहरू पछि नै लाग्छ, यो किन्नुहुन्छ दिदी, यो यो भनेर सजेसन दिन थाल्छ, तर म किन्नेवाला एउटा पनि होइन। र तर पनि एउटा कुरा मन परेर मैले भनेको थिएँ कि मेरो डिओजी डन श्रीमानलाई कि मलाई त्यो किनिदिनु, ऊ त हात पछाडि लाएर लुसु लुसु भाग्छ के अरे मलाई छोडेर। मलाई पनि रिस उठ्यो। अब मेरो इगोमा आयो, अब म किन्छु भनेर हेरेको त फेरि गोजी छामेको त गोजीमा त दामै रहेनछ। लौ न के भयो त, फेरि एक राउन्ड हानिदिन्छु यसो भनेर हानेको, लास्टमा सबै सामान यति राम्रो राम्रो थियो कि के गर्नु र, यो पनि किनौँ त्यो पनि किनौँ। श्रीदेवीले जस्तो 2 करोड दिएर मेरो बुढा कोही किन्ने हुनुहुन्छ भने भन्नु ल, म दिन तयार छु। अनि यसो हेर्दै जाँदाखेरि मलाई यो सुँगुर भयो भने किन्दिनँ भनेको त किन मलाई हेरेर पुगेन भन्ने, त्यो पनि हो साँच्चीकै। अनि त यसो आफ्नो अनुहार हेरेँ, कति राम्री कि म त। फेरि फेरि यसो घुम्दै जाँदाखेरि किन मलाई रिस उठेको ह भनेको त मलाई भोक लागेको सिम्टम पो रहेछ यो त, थाहै नभएको के। अब खान पर्यो, नत्र भने म यसरी नै एक्सनमा लड्न थाल्छु भनेको त धन्न खाने दोकानमा गए पुऱ्यायो। के खाने के खाने हेर्दा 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 10 घन्टा सोचिसकेपछि लौ न अब मैले नुडल मगाएँ। त्यो खानुभन्दा अगाडि पनि फाइट पऱ्यो हाम्रो। अन्त हाम्रो यो रोबोट दिदीले खाना ल्याइदिनु भयो, यो चाहिँ मेरो खाना। म त अब कसैलाई नकुरेकन दबाउँछु भनेको फेरि मिठै रहेनछ के, फेरि रिस उठ्यो मलाई। अनि त के गर्ने?